भन्नुभन्दा पनि प्रहरीको काम भनेको ऐन नियमलाई कार्यान्वयन गर्नु हो। म तराई मधेसको व्यक्ति भएको कारणले गर्दाखेरि मधेसमा हजुरको यो प्रहरी चौकीहरूमा दैनिक यो कुनै पनि अब साधारण व्यक्तिहरूले अब त्यहाँ टाई सुट लगाएर गएको र साधारण चप्पल लगाएको व्यक्तिहरूलाई चाहिँ अलिकति फरक व्यवहार गरिन्छ। त्यो ठाउँमा अब हामी पहाडतिर गयौँ भने प्रहरी चौकीहरूमा कसैले निवेदन दियो भने त्यो निवेदन कार्यान्वयनमा जान्छ, तर हाम्रो तराई मधेसमा चाहिँ कसैले केही अन्याय पर्यो र निवेदन दियो भने त्यो पञ्चायतीको परिपाटी, त्यो पञ्चायती गर्ने प्रावधान चाहिँ हटाउनु पर्यो। र मैले दुई तिनवटा कुराहरू बुन्दागत रूपमा मात्र म भन्न चाहन्छु। र अहिले हाम्रा कारागारका महानिर्देशकज्यूहरूले जुन उठाउनु भएको एउटा हामीले त यहाँ त्यो प्रिन्ट गरेरै पायौँ। हाम्रो महानिरीक्षकज्यूहरूले पनि जुन उपलब्ध अहिले बोल्नु भएको थियो, म अलिक ढिलो आएको हुनाले त्यसको पनि हाम्रो जुन ग्रुप छ त्यो त्यसमा आयो भने पछि पनि हामीले यो विषयमा अध्ययन गरेर हामीले फिडब्याक दिन सक्छौँ। यहाँ म हजुरहरूलाई चाहिँ दुईवटा कुरा, जस्तै प्रहरी कार्यालयमा कानुनको कार्यान्वयन गर्ने निकाय भएको हुँदा कसुर अनुसार कानुनी कारवाही अगाडि बढाउनु पर्नेमा कसुरमा दैनिक जसो पञ्चायती गर्ने परिपाटी चाहिँ अन्त्य गरिनुपर्छ। कार्यालयमा आउने सेवाग्राहीको सहजताको लागि जिल्ला प्रहरी कार्यालय लगायतका कार्यालयहरूमा नागरिक सहायता कक्ष त छँदैछ, तर त्यसलाई चाहिँ अलिकति विशेष रूपमा स्थापना गरी सेवाग्राहीले सो कार्यालयमा पेश गर्नुपर्ने निवेदन दरखास्त लगायतका कागजातहरू निःशुल्क रूपमा तयार गरिदिनुपर्छ। किन भन्दाखेरि कसैसँग पैसा हुन्छ, कसैसँग अन्यायमा परेको हुन्छ, एउटा साधारण एउटा निवेदन लेख्न पनि आउँदैनन्, उसले कोही मान्छे हायर गर्नु पर्यो भने 500 1000 रुपियाँ लिन्छन्, त्यो पैसा पनि नलाग्ने गरी त्यो चाहिँ गरिदिनुपर्छ होइन। त्यहाँ बिचौलियाहरूलाई प्रवेश निषेध गर्नुपर्छ। अब यस्ता धेरै कुराहरू छन्। अब म रिपोर्टको रूपमा पछि चाहिँ हाम्रो समितिमा चाहिँ म यो सबै अध्ययन गरेर म आफ्नो विचार राखौँला। तर यही भन्दै हाम्रो मधेस प्रदेशको अहिले सबै मिटिङ भएको हुनाले म आफ्नो दुई शब्द राख्दै म यहाँबाट बिदा हुन चाहन्छु।